सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेज the lord, नमस्कार, धन्यवाद। सधैँ चाहिँ आज पनि म तपाईहरुको बीचमा आउन पाएको छु। परमेश्वरको अभिषिक्त जनको विषयमा कुरा गर्न आएको छु, जसलाई परमेश्वरले एनोइन्ट गर्नुभयो, जसलाई उहाँले नियुक्त गर्नुभयो, उहाँको विषयमा म तपाईहरुको बीचमा कुरा गर्नेछु। पहिला पनि मैले तपाईहरुको बीचमा भजनसंग्रह 1 अध्यायलाई लिएर आएको थिएँ, त आज म तपाईहरुको बीचमा भजनसंग्रह 2 अध्यायलाई लिएर आएको छु। यो चाहिँ 1 देखि 12 पदसम्म यो छ र यहाँ चाहिँ टाइटलमा लेखेको छ परमेश्वरले अभिषेक गर्नुभएको राजा भनेको छ। जब हामी यो स्टार्टिङ हेर्छौँ कि परमेश्वरले चाहिँ कुन गोत्रलाई छान्नुभयो त भन्दाखेरि यहुदाको गोत्र है, दाउद गोत्रद्वारा नै, यहुदाको गोत्रद्वारा नै प्रभु येशू आउनुभएको कुरा छ। तर उहाँ आउनुहुने कुरालाई, उहाँ आउनुभएको कुरालाई र फेरि उहाँ चाहिँ फेरि आउनुहुने कुरालाई चाहिँ मानिसहरूले भित्रबाट पनि बाहिरबाट पनि विश्वास नगरेको र यो कुरालाई खलबलाइएको, यो कुरालाई आल्टल गर्न खोजेको, यो कुरालाई लुकाउन खोजेको, यो कुरालाई नबोलोस् भनेर त्यो बोल्नेहरूको मुखलाई चुप गर्न खोजेको हामी पुरै हिस्टोरिकल्ली हामीले बुझ्यौँ भने पनि यो कुराहरू हामी बुझ्न सक्छौँ। परमेश्वरको जुन राज्यको कुरा छ, जो पाप क्षमा उद्धार मुक्तिको कुरा छ, जो विश्वासद्वारा मानिसहरू धर्मी ठहरिने, विश्वासद्वारा उद्धार मुक्ति पाउने, त्यही पनि प्रभु येशू क्रिस्ट चाहिँ क्रुसिफाइड हुनुभएको र एउटा पापी मानिसको लागि र उहाँको क्रुसिफाइड मेरो लागि थियो भनेर व्यक्तिगतली उसले प्रभु येशूलाई आफ्नो सृष्टिकर्ता उद्धारकर्ता भनेर ग्रहण गर्ने एउटा जुन माध्यम परमेश्वरले यो पठाउनु भयो यो सन्देश, जसलाई भन्छ गस्पलिङ सुसमाचार, त यो चाहिँ रद्द गर्न, यो कुरालाई चाहिँ फैलिन नदिन, यो कुरालाई चाहिँ अगाडि बढ्न नदिन र यो कुराद्वारा चाहिँ कसैको उद्धार नहोस् भनेर चाहिँ आज जति पनि अन्य अन्य जातका मानिसहरू भए र जति पनि ठुला ठुला पदमा बसेका है राजा महाराजा नेता मन्त्री जुनसुकै भनौँ है, यो सत्यतालाई लुकाउने धेरैभन्दा धेरै प्रयास भयो, तर सफल हुन सकेको थिएन, सफल भइरहेको छैन र सफल हुने छैन। त्यही भएर मैले तपाईहरुको बीचमा यो भजनसंग्रह 2 अध्यायलाई मैले तपाईहरुको बीचमा ल्याएको हुँ र यहाँ भनेको छ जाति जातिहरू के गर्छन्, षड्यन्त्र गर्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्, कसको विरुद्धमा त भन्दा यहाँ भनेको छ परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा, परमेश्वर है पिता र पुत्र परमेश्वरको विरुद्धमा मानिसहरू जाल जेल रच्छन् कि यिनीहरूको जुन नियम छ, जुन यिनीहरूको कानुन छ, जुन यिनीहरूको ल छ, जुन चाहिँ गस्पलिङ यिनीहरूको छ, यसलाई चाहिँ तोड्नको लागि चाहिँ यिनीहरूको साङ्लाहरू, यिनीहरूको बन्धनहरू, यिनीहरूको जुन पनि गस्पलिङ छ, जुन पनि यो पाप क्षमा उद्धार मुक्तिको गस्पलिङ छ, तोड्नको लागि चाहिँ अन्धकारको शक्ति लागि परिरहेको छ र जति पनि अन्धकारका शक्तिलाई नछानिकन उसको शिक्षालाई लिनेहरू पनि यो कुरामा लागिरहेका छन्। तर परमेश्वरले यो देख्दै गर्दा चाहिँ उहाँले चाहिँ हाँस्नुहुन्छ, तिनीहरूलाई त्रासित गर्नुहुन्छ, तिनीहरूको गिल्ला गर्नुहुन्छ, तिनीहरूको ठट्टा गर्नुहुन्छ र तिनीहरूप्रति उहाँले खिसी गर्नुहुन्छ। किन त भन्दाखेरि किनभने यो सम्भवै छैन। त्यही भएर परमेश्वरको वचनले भन्दछ कि मैले नियुक्त गरेको जुन दाउद गोत्रबाट, जुन यहुदाको गोत्रबाट, जसलाई मैले अभिषेक गरेर जो मैले पठाएँ आफ्नो पुत्र भनेर, जसलाई प्रभु येशू भनिन्छ, जसमा चाहिँ ईश्वरको सारा परिपक्वता उसैमा बास गर्छ, जो ईश्वरत्व भन्ने कुरा छ उसैमा बास गर्छ र उसद्वारा नै आज मानिसले चाहिँ परमेश्वरलाई चिन्न सक्छ, उसद्वारा नै मानिसले चाहिँ मोक्ष प्राप्त गर्न सक्छ भनेर बाटो, सत्य र जीवन एउटा मात्र ढोका, एउटा मात्रै बाटो, पुल प्रभु येशूलाई राखेको कारणले गर्दा यहाँ हामीले हेर्न सक्छौँ कि उहाँको शिक्षालाई, उहाँको सुसमाचारलाई ग्रहण गर भन्ने कुरा चाहिँ यहाँ बताएको छ। म तपाईँहरूको बिचमा यो सरस्वती पढ्नेछु र यसको व्याख्या जो अघि मैले गरेँ र यही नै हो र यसमा अलिअलि थप्नेछु, जहाँ चाहिँ पढेर पनि तपाईँलाई बताउने छु। यहाँ भनेको छ एकमा, जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? दुईमा, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनमा, तिनीहरू भन्छन्, हामी यिनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरूलाई फुकाऔँ। है, यहाँबाट हामीलाई थाहा हुनुपर्छ कि ट्रिनिटीको कन्सेप्ट है, कसैले पितालाई मात्रै मान्छ, कोही कसैले पुत्रलाई मात्रै मान्छ, कसैले पवित्र आत्मालाई मात्रै मान्छ भनेदेखि यो रङ छ। किनभने यहाँ हामी भन्ने शब्द छ, यहाँ प्लुरल शब्द छ जो चाहिँ उनीहरू भनेको छ, जो पिता पुत्र हो है। र पवित्र आत्माले उनीहरूलाई बुझ्नको लागि समझ दिने है, जो हामीभित्र बास बस्नुहुन्छ। यो ट्रिनिटीको कन्सेप्टलाई चाहिँ मानिसहरूले बुझ्दैनन् र उनीहरूको जुन साङ्ला छ त्यसलाई तोडौँ भन्ने चाहिँ उनीहरू चाहन्छन्। त्यही भएर तिनीहरू भन्छन्, हामी यिनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऔँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। पाँचमा, तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुन्छ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ। छमा, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरो पुत्र हौ, आज नै मैले जन्माएको छु। योबाट हामीलाई थाहा हुन्छ कि जुन दाउद थिए उनी चाहिँ एउटा राजा मात्रै नभएर भविष्यवक्ता पनि थिए। उनलाई थाहा थियो कि प्रभु येशू आउनुहुने र उहाँ गाडिनुहुने, तेस्रो दिनमा उठ्नुहुने र उहाँद्वारा चाहिँ समस्त संसारलाई बचाइने कुरा चाहिँ उनलाई थाहा थियो। त्यही भएर उनले चाहिँ अलरेडी चाहिँ भविष्यवाणी गरेका थिए र यिनी चाहिँ मेरो प्रिय पुत्र हुन् भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुरा जो हामीले देख्छौँ चारवटा गस्पलिङको किताबमा पनि यो कुरा हामी बुझ्न सक्छौँ। र आठमा, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। नौमा, फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेको भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। दसमा, यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान। हेर्नुहोस् त, यहाँ जति पनि ज्ञानी पुरुष मै हुँ है, यहाँसम्म कि म नै ईश्वर हुँ या फेरि म भन्दा ज्ञानी कोही छैन, मद्वारा नै अब समस्त पृथ्वी चाहिँ मद्वारा नै लाने हो। हरेक प्रकारका ज्ञानी पुरुष, महाराजा, राजा हरेक आए, तर यिनीहरूलाई भन्दैछ कि दाउदले चाहिँ तिमीहरू बुद्धिमान हौ, सावधान हौ है, एउटै मात्र जो परमेश्वरको पुत्रलाई दिएको छ जुन अधिकार, त्यो अधिकार तिमी लिन नखोज भन्दैछ यहाँ है। त्यही भएर बुद्धिमान हो र पृथ्वीका शासक हो, सावधान। राजाहरू बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान। भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनकि उहाँको कोप चाँडै दन्कदछ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। हेर्नुहोस् है, अब जति पनि आफूलाई महापुरुष है, म नै आएको हुँ, मसीह म नै हुँ, जो मलाई नै परमेश्वरले दर्शन दिनुभयो, मद्वारा नै अब पृथ्वीको एन्ड हुँदैछ र म नै त्यो तपाईँहरूले खोज्नु भएको हो भनेर जति पनि आएका छन् तिनीहरू आज जुन प्रकारले रहेका छन्, आज हामी देख्छौँ धेरै आए अलाना फलाना है, मैले नाम त लिन्न, तर तपाईँहरू बुझ्नुहुनेछ मेरो यो बोलीबाट कि आज म नै हुँ भनेर आउनेहरू धेरै आए, तर यिनीहरूलाई भनेको छ र मै हुँ भन्नेहरूलाई भनेको छ कि पुत्रको कोप आउँदैछ, जल्दो कोप आउँदैछ। उहाँ आउनुभन्दा, उहाँको राज्य आउनुभन्दा र उहाँ चाहिँ त्यो क्रोध साथ आउनुभन्दा पहिला चाहिँ पश्चाताप गर। बाटो एउटै हो, प्रभु येशू हो र उहाँ नै बाटो हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ, उहाँद्वारा नै उद्धार मुक्ति पाप क्षमा पाउने हो, उहाँद्वारा नै परमेश्वरलाई चिन्ने हो, जान्ने हो र उहाँद्वारा नै जीवन पाउने हो, मोक्ष पाउने हो। यो बाटो बताएको छ र पुत्रलाई चुम्बन गर भन्नेको मतलब यो हो र नष्ट हुनुबाट बचाओ भन्ने कुरा छ। त्यही कारणले आज तपाईँहरू प्रभुको शरणमा झुकेर आउनुहुन्छ भनेदेखि तपाईँहरूलाई उहाँले क्षमा गर्नुहुनेछ। तर तपाईँहरू यदि घमण्डी हुनुहुन्छ र उहाँ जुन एउटा यत्रो ढुङ्गा हो, जो चाहिँ तपाईँ एउटा कमिला हो, जहाँ चाहिँ उहाँको त्यो ढुङ्गा तपाईँमाथि पर्यो भने किच्ची फाँडो र चकनाचुर हुनुहुनेछ। त्यही कारणले आज यो कुरा बताएको छ कि उहाँको शरण पर्नु र उहाँ हामीमाथि खन्निनुमा धेरै फरक पर्छ। त आज हामी उहाँको शरण परौँ, तर उहाँ हामीमाथि खन्निने टाइपको हामीले चाहिँ आफूले आफैलाई नर्म बनाऊ, तर घमण्डी नबनाऊ है। यो सन्देशबाट हामीलाई यो बताउँदछ भजनसंग्रह 2बाट। यहाँ मुख्य टार्गेट चाहिँ उहाँको सुसमाचार, उहाँको शिक्षा हो र प्रभु येशूद्वारा चाहिँ है उद्धार, मुक्ति, पाप क्षमा र मोक्ष हो। यो कुरा बताउँदछ। सबैजनाले यो बुझ्नु भएको छ। यसलाई मुख्य सन्देश यो हो, योबाट हामीले सिक्न सक्ने यो हो भन्ने हजुरहरूलाई लाग्छ र योद्वारा चाहिँ नपुगेका, जसले यो कुरा बुझेका छैनन्, यो कसको बारेमा भनेको र यो किन भनेको र योद्वारा हामीलाई शिक्षा के हो भनेर जो अन्धोलमा हुनुहुन्छ, ढकमकमा हुनुहुन्छ, जसको जीवनमा यो वचनको पर्दा खुलिएको छैन, उहाँहरूसम्म पनि यो पुग्न जरुरी छ भन्ने लाग्छ भनेदेखि तपाईँहरूले यसलाई सेयर गर्नुहोस् र यसमा कमेन्ट गर्नुहोस्, ताकि यो वचनद्वारा धेरैले आशिष पाउन सकोस्, धेरैको जीवन परिवर्तन हुन सकोस्। यही म अपेक्षा गर्दछु। सबैजनालाई प्रेज the lord. नमस्कार।